Really sorry. को पछाडिपट्टि यति धेरै मान्छेहरू के हो यस्तो?
मेरो बहिनी हो।
भेटाउन मलाई। ओ कुल भयो रे,
बहिनी हो।
भेटाउन सक्छौँ। हे ल होस्, खै त
मेरो बहिनी त उफ्रिनु लाग्यो त कुल भन्दै।
के गर्नु, गाह्रो छ, गाह्रो छ यो कुलबोय मुर्दारलाई गाह्रो छ। खै बोलाउ त, खै बहिनीलाई,
नआउने अरे, सुन्ने मात्रै अरे।
बहिनीलाई हेलो छ, तिम्रो मम्मीलाई पनि हेलो, सबैलाई। ओ बिस्तारी बिस्तारी
लड्ला है लड्ला।
बिस्तारी, लड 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 लड। त्यो भाइलाई चाहिँ कसरी चिनेको भन त?
को भाइलाई? ए त्यो भाइसँग म लाइभ बसेको थिएँ अनि उसले मलाई फलो गरेको थियो अनि मैले फलो ब्याक दिएको थिएँ।
यता सुन, त्यो भाइ लास्ट फटा हो, लास्टै फटा, बुझेनौ?
होइन होला।
अति नै फटा मान्छे हो त्यो भाइ, बुझेन बुझेनौ? अति फटा छ त्यो भाइ,
कस्तो खालको फटा?
धेरै नै फटा छ त्यो भाइ, बुझेनौ? त्यो अहिले त्यो पुरा लाइभ बस्दाखेरि चाहिँ टक्क भला आदमी हो, मलाई त केही पनि थाहा छैन, जलेबी पनि सिधावाला जलेबी बनाउँछु जस्तो खालको, हाँसिया त चलाउँदै चलाउँदिनँ, यो चक्कु मात्रै चलाउँछु खालको मान्छे हो, बुझेनौ? सिधा सिधा कुरा
मलाई त तपाईँ भनेर बोल्छ भाइ हो।
त्यो देखेन मैले तिम्रो दिदी हो भन्दाखेरि होइन, हामी चिनजान भएको अरे। देख्यौ बिटी त्यसको, त्यो भाइको हो कि नै? एकचोटि सोध त बिटी,
विकी?
बिटी के दिदी, दिदी हो भनेर भन्दाखेरि होइन होइन दिदी चाहिँ होइन, हामीले चिनजान चाहिँ भएको थियो लाइभबाट भनेर भन्यो। सुनेको सुनेनौ?
अँ सुने।
त्यसैले अलिकति बुझेको बुझेनौ?
होइन त्यस्तो छैन, भाइ हो।
कहाँ बस्छौ तिमी? नेपालगञ्ज? कहाँ?
काठमाडौँ।
अनि काठमाडौँको मान्छेले त्यो भाइलाई चाहिँ कसरी चिन्यौ भन त?
लाइभमा भेटेको कि?
ए ठिक छ ठिक छ, ल ल। के गर्छौ यता काठमाडौँ?
म पढ्दैछु। हजुर?
के पढ्छौ? के पढ्छौ?
ब्याचलर।
ए ठिक छ ठिक छ। उफ, तिमी उदयपुरको हो? ए ठिक छ ठिक छ ठिक छ।
के थाहा भयो?
मोडल रहेछ हौ उताको नानी रे, तिमी मोडल हो?
होइन।
एकलट हेर्नै पर्यो तिम्रो आइडी होइन? एकलट तिम्रो आइडी हेर्नै पर्यो।
होइन। होइन कहाँ हो?
को आयो जुली भन्ने फेरि बिचमा? ए भर्खर है पिआरई। अनि गरेकी छु त, म्युजिक भिडियो सिडियो हानेको रहेछु त।
म्युजिक भिडियो होइन हौ।
ब्युटी छ, भगवान्ले एकदम खुसी राखोस् तिमीलाई, खुसी भएर बस्नु, बुझेनौ? जहिले पनि यस्तै हाँसी खुसी भएर बस्नु। यस्तो तिम्रो व्यवहार चाहिँ यस्तो राम्रो लाग्यो मलाई। ग्रिन फरेस्ट राखेको छौ नि बायोमा, ट्याक्कै म्याचिङै छ है, बुझेनौ? जहिले पनि यस्तै राम्रो
ए ग्रिन फरेस्ट केमा हेर्नु भएको? बायोमा हेर्नु भएको रहेछ।
बायोमा हेरेर यसो हानेको, बुझेन? भगवान्ले जहिले खुसी राखोस्, सधैँ यसरी नै बोल्नु, मिठो स्वभाव है।
त्यस्तै छु म।
ठिक छ ठिक छ, नाइस, एकदम एकदम खुसी लाग्यो। फर्स्ट टाइम मिनी भाइले कसैलाई राम्रोलाई भेटायो मलाई, फर्स्ट टाइम कोही राम्रो मान्छेलाई भेटायो, नाइस, एकदम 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 खुसी लाग्यो मलाई है हजुरसँग भेटेर।
मलाई पनि खुसी लाग्यो, मैले देखिरहेको हुन्थेँ हजुरलाई।
Thank you, thank you so much, thank you. ठिक छ, अनि मैले फलो गरेको छु ल तिमीलाई प्रेरणा।
हुन्छ।
यता कहाँ बस्छु काठमाडौँ?
कोटेश्वरमा हो।
म पनि हो,
होइन होला।
म यहीँ हो भनेको बालकुमारी।
अहङ्कार बालकुमारी।
अँ यता बालकुमारी पुल तलबाट यता। एक दिन तिमी लाइभ बसिरहेको बेला म तिम्रो त्यहाँ आउँछु। तिम्रो बाबुले फेरि मार्ला नि फेरि मलाई। हुँदैन?
केही छैन।
बाउले होइन बोयफ्रेन्डले चाहिँ मार्छ दाइ रे, बोयफ्रेन्ड चाहिँ के हो यस्तो?
को बोयफ्रेन्ड फेरि?
ठिक छ ठिक छ, यस्तै हाँसी खुसी चिलमा बस, एक दिन भेट्नुपर्छ तिमी र म। तिमी नजिकैको बस्दो रहेछौ। टिकटक collab, टिकटक collab, टिकटक live collab, okay? म आउँछु, बन्टी आउँछ एक दिन, कुलबोय होइन बन्टी आउँछ तिम्रो त्यहाँ नजिकै। भाटभटेनी भन्दा कता बस्छौ?
भाटभटेनीबाट अलिक पछाडि हो।
ए ठिक छ ठिक छ ठिक छ। अहिले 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 सबजनाले अहिले लेखिरहेको छ च्याटमा, अहिले अहिले लेखिरहेको छ। नो ग्याङ, अहिले चाहिँ अलिकति गाह्रै हुन्छ भेट्न। अलिकति मैले फुल पनि किनेको छुइनँ, फ्लावर्स पनि छैन मसँग, खाँदाज पनि छैन। एक दिन म फ्लावर्स किन्छु, त्यसपछि म भेट्छु ढुक्कै। भिडियो नम्बर 5 हेर्नु न दाइले। मलाई के मतलब हुँदैन क्या, बुझेनौ यो ए कसको यो के कसको के, मलाई मतलब लाग्दैन। पास्ट is past, कसैको के पनि मलाई मतलब लाग्दैन, बुझेनौ ग्याङ? तिमीहरूले जति जे लेख मलाई मतलबै लाग्दैन। तिमीहरूले यार के के कुरा गर्छ यार,
के कुरा भइरहेछ?
म यहाँ च्याटभरि के के लेखिरहेको छ यार, तिमीहरूले जे भन्यो पनि मलाई मतलबै छैन, बुझेनौ? त्यस्तो मान्छे होइन म। तेरिका च्याट च्याट प्लिज यस्तो कुरा नगर च्याट, मलाई यस्तो डिप्रेसनमा नबनाऊ, नदेऊ, यस्तो डिप्रेसनमा नबनाऊ बन्टीलाई प्लिज। ओके प्रेरणा नाइस, एकदम खुसी लाग्यो, I'm so glad हाम्रो भाइले हामीलाई हाम्रो भेट गराइदियो है। एन्ड तिम्रो मलाई एकदम एकदम चिल छ, बानी बेहोरा एकदम दामी लाग्यो। ग्रिन फरेस्ट भनेको थियौ नि तिमी, पुरै नेसनल पार्कै हो तिमी, बुझेनौ? खास खुसी लाग्यो। ल सबैलाई हाई हाई हेलो भनिदिनु। अहिले भेट्न जानु, अहिले भेट्न कसरी अहिले जानु भनेको, उताबाट पनि अलिकति साइन्सहरू आउनु परेन, यताबाट म जबरजस्ती भेट्न जानु भन त।
के भन्नु हो म त। भ्युवर्सहरूले त मारे हौ मलाई।
सबजनाले अहिले च्याट ठिक छ, हुन्छ। खानासाना खायो?
खाइसक्यो अनि हजुरले खानुभयो?
मैले छैन, अब एकछिनमा खानु पर्ला है प्रेरणा। अब चाहिँ जान्छु म चाहिँ है, एकछिन मेरो सानो एउटा काम छ, मैले कोठा सफा गर्नुपर्ने छ है, जान्छु अहिले, हल्का सब सार सक्छु है, लागेँ म है प्रेरणा, बाई बाई। ल के भन्छ ठ्याक्कै इङ्ग्लिसमा एउटा वर्ड आएन मलाई होइन, त्यो उसको औरा भन्दा पनि एउटा उसको प्रेजेन्टेसन के, आफूलाई प्रेजेन्ट गर्ने कुराहरू, प्रेजेन्टेसन चाहिँ उसको
औरा। यहाँ दिदीले बधाई भन्दै हुन्छ। दिदी तपाईँलाई पनि याद छ नि होइन, हिजो मात्रै हामीले यही टपिकमा कुरा गरेका थियौँ कि कुलबोयसँग जोइन हुन अहिले पोसिबल छैन, कुनै टाइम आउला भनेर। ट्याक्क या 24 आवर पनि भएको छैन हिजो लाइभ बसेको बेलामा। Thank you so much.
एकदम है। एकचोटि उहाँ दाइलाई पनि सबैजनाले ह्याप्पी बर्थडे विस गर्नु होला, बर्थडे विसिङ
गरिरहेछन् यहाँनिर, ह्याप्पी बर्थडे भनिरहेको हुन्छ सबैजना। You look so happy होइन। म छक्क परिरहेको छु क्या दिदी, लाइक ह्याप्पी किन भनेदेखि म्यानिफेस्ट पुरा भयो जस्तो भयो क्या। त्यो पनि 10 घन्टा अगाडि नै मैले एक्लै माइन्डमा पशुपतिनाथमा बसेको बेलामा यही कुरा दिमागमा राखिसकेको थिएँ कि कुनै टाइम चाहिँ यस्तो आउँछ अनि म भन्छु मेरो फलोवर्सहरूलाई कि म्यानिफेस्ट गर केटा हो पुरा हुन्छ भनेर। भन्दा भन्दै विदिन 10 आवर्स भनेको त हद हो नि त। अनि कुलबोयबाट म एउटा गिफ्ट माग्छु,
भन्नु न,
मलाई फलो ब्याक गर्नु पऱ्यो
मैले गरिसकेँ अघि नै, मैले गरिदिइसकेँ।
एटलिस्ट आज बर्थडेमा त्यति त माग्न मेरो हक हुन्छ है।
होइन, मैले बन्टीबाट चाहिँ गरेँ कि म अर्को कुल बोय भन्ने आइडीबाट पनि गर्छु है। है
त्यति भयो भने चाहिँ कस्तो हुन्छ भनेदेखि हाम्रो त अब म फुटबलको मात्रै कन्टेन्ट बनाउँछु होइन,
मैले हेरेको छु, मैले हेरेको छु, मैले कहाँ नहेरेको, मैले आएको हुन्छ, मैले हेरेको छु हजुरलाई।
फुटबलको मात्रै हुन्छ नि। हाम्रो कस्तो हुन्छ भनेदेखि मलाई पहिलादेखि किन मान्छेहरूले सजेस्ट गरिरहेको थियो कुलबोय कुलबोय भनेर भनेदेखि फुटबलको मात्रै कन्टेन्ट बनाए पछाडि हाम्रो अडियन्सको एउटा रिच एउटा लेभल मात्रै हुन्छ, यस्तो यस्तो सिधा हुन्छ, सबैजना मान्छेले हेर्दैन पनि र फलो पनि गर्दैन। अनि मलाई सबजनाले भन्थ्यो कि कुलबोयसँग जोइन हुनुभयो भने तपाईँको एटलिस्ट रिच बढ्छ, फलोवर बढ्छ, त्यही भएर जोइन हुनु भन्थ्यो सबैजनाले।
हजुर
अनि अब एटलिस्ट कम्तीमा अब एक दुईचोटि कुनै टाइम दुई तिनचोटि लाइभ जान पाइयो भन्दाखेरि त कस्तो मजा हुन्थ्यो होला।
एकदम भइहाल्छ, बस्नुपर्छ होइन। त्यो बिग म्याचेसहरू कहिले गेमहरू परिरहेको बेलामा। आजको चाहिँ के छ त भन्नु त?
आज त अब डर्टमन्डको म्याच भइरहेछ, आज कुनै पनि म्याच छैन त्यस्तो ठुलो।
आज म्यान्चेस्टर सिटीको छ नि त। भोलि 12 बजी, आज 12 बजे होइन
भोलिको 21 भन्ने पार्टी खोइ कतिखेर हो? भोलि हो म्याच।
हो र? आज 12 बजेको पनि थियो
भोलि 12 बजे पछाडि चाहिँ रियल मेड्रिडको म्याच छ, त्यहाँ चाहिँ म आउँछु, त्यहाँ चाहिँ म हुन्छु, तर युट्युबमा हुन्छु होला।
रियल म्याड्रिडको, त्यही त रियल म्याड्रिडको म्याच छ। अनि त्यो के अरे अहिले चाहिँ म डर्टमन्ड र त्यसको चलिरहेको छ होइन? मैले सबै हेरिरहेको हुन्छु, म अपडेटेड छु यो फुटबलको।
ब्राजिल। म फुटबल मजाले हेरिन्छ।
हेर्छु, मजाले नै हेर्छु म।
ए त्यही त होइन, फुटबल हेर्न त अब छोरा मान्छेहरूले मोस्टली त सबैले नै हेर्छ। मोस्टली केटा मान्छेलाई फुटबल मन नपऱ्यो त सायद कोही पनि हुँदैन होला, तर त्यो एक्टिभली चाहिँ हेर्ने अलि अब कमै हुन्छन् होला होइन।
अहिले चाहिँ मलाई पाल्मर मनपर्छ कि हल्का।
पाल्मर चेल्सी,
चेल्सीको पाल्मर चाहिँ ठिक लाग्छ।
तपाईँ कुन क्लबको सपोर्टर हो?
म चाहिँ अब त्यो भनौँ न, अब डिब्रोना अहिले नेपालीमा गएँ, म नेपाली नै हो अब चाहिँ।
मतलब एउटा स्पेसिफिक क्लब छैन, लाइक रियल मेड्रिड, बार्सा अथवा यो म्यान्चेस्टर सिटी, युनाइटेड, लिभरपुल छैन केही?
पहिला त म म्यान्चेस्टर युनाइटेडको फ्यान हो होइन, त्यसपछि चाहिँ म अनि त्यसपछि अलिकति सरुवा भयो मेरो, सरुवा भएर चाहिँ म डिब्रोना नै हो क्या, म डिब्रोनाको धर्म हो क्या, बुझ्नु होइन, डिब्रोना जता गएँ म त्यतै हो।
त्यो डाई हार्ड टाइपको चाहिँ छैन?
डाई हार्ड टाइपको क्लब चाहिँ छैन मेरो, डिब्रोना नै जता गयो त्यतै हो कि म उसको चाहिँ, बुझ्नु होइन।
ए
अब रोनाल्डो फ्यान्सहरू चाहिँ उता साउदी लिग गयो भने उता अल नासर हुन्छ।
हामी सबै त्यही हो। म पनि साउथ जता जता रोनाल्डो गयो त्यतातिर म पनि नाचिरहेको छु।
मेरो चाहिँ साँच्चीकै नै भनेको मेरो चाहिँ ऊ जता गयो त्यतै त्यस्तो छ
डिब्रुना मलाई पनि मनपर्छ। मलाई म्यान्चेस्टर सिटीबाट मनपर्ने त्यो एकजना मात्र खेलाडी हो पहिला हुँदाखेरि, अब अहिले त गइहाल्यो।
मलाई चाहिँ।
मलाई म्यान्चेस्टर सिटीबाट त्यही मनपर्छ, राम्रो पनि खेल्छ नि त, क्वालिटी हो नि।
लास्ट लाग्यो एकदम हजुरसँग भेटेर है, आज जन्मदिनको दिनमा भेटघाट भएछ, कस्तो पठाएछु मैले भगवान्ले यस्तो।
होइन होइन, यो भनेको भगवान्ले तैँले आज यो मान्छेसँग कुरा गर्नुपर्छ भनेर त्यो पठाएको हो क्या, नत्र भने मैले तपाईँ पत्याउनु हुन्न होला, मैले अहिले भर्खर तपाईँसँग जोइन हुनुभन्दा 5 मिनट जति अगाडि पनि यहाँ दाबेर एकचोटि त्यो लाइभमा को छ चेक गरेर कुलबाई छन् कि छैन भनेर चेक पनि गरे हो। यो सिरियसली भनेको चाहिँ मैले 0.1% पनि मैले ठगेँ होइन। मैले चेक गरेर को को छन् भन्दा स्टिभ राईहरू को को थियो, अनि मैले त्यहाँ भन्न पनि भनेको थिएँ कि स्टिभ राईहरू रहेछ, कुलबाईहरू रहेन रहेछ भनिरहेको थिएँ क्या म।
हजुर हजुर।
अनि मैले त्यो बन्द गरेर पछाडि उताबाट रिक्वेस्ट आउँदा म त एकछिन त होइन होला भनेर म त सक भएको फेरि। योभन्दा बेस्ट गिफ्ट हुन सक्दैन। आज मैले भन्दै थिएँ आशीर्वाद लाग्छ, बिहानदेखि मैले केटाहरूलाई भनिरहेको थिएँ मलाई आशीर्वाद दियो, आज लागिरहेछ भनेर। हजुरआमाले दिएको आशीर्वाद स्टक मार्केटमा पनि फाइदा भयो मैले भनिरहेको थिएँ क्या।
ए ठिक छ ठिक छ।
ओ आज चाहिँ जे होस् राम्रो, हिजो आज जे होस् एकदम एकदम दामी।
म हजुरलाई अर्को आइडीबाट पनि फलो ब्याक गर्छु है, अनि एकदम अझै राम्रो हुँदै जाओस्। यो कति वर्ष पुग्नु
ए म यमाल भन्दा 6 महिना मात्रै जेठो।
हो र? त्यो अझै हुँदैन, अब आउँदा दिनहरूमा अझै बवाल बवाल हुँदै जाओस्, अझै कन्टेन्टहरू अझै लगातार उयस भयो।
तपाईँको पनि राम्रो होस् फिल्म, अब फिल्मको सुरुवात भएको छ होइन।
हजुर हजुर, होइन मेरो त होइन ठिकै छ, म चाहिँ भगवान् नै हो, भगवान् भरोसे भनौँ न, लाइफै भगवान् भरोसे छ मेरो चाहिँ।
एउटा कुरा चाहिँ मलाई म त्यतिखेर भर्खर भर्खर टिकटक बनाउन थालेको, मलाई नेपालको कन्टेन्ट क्रिएटर म चिन्दिनँ थिएँ हेरेँ, अनि म छक्क भएँ क्या। मैले लाइभमा भने पनि लौ यार अनि यस्तो पपुलर मान्छे रहेछ अनि मलाई जोइन गर्न भन्छौ तिमीहरू भनेर। अनि मैले त्यस पछाडि चाहिँ मैले हल्का हुन्छ नि, मैले हल्का फलो गर्न थालेँ कि को हो यो मान्छे भनेर।
हजुर
मेन कुरा चाहिँ मलाई के राम्रो लागेको क्या, मैले अहिले भन्न खोजेको कुरा चाहिँ के भनेदेखि यत्रो कन्टेन्ट क्रिएटरहरू मैले नेपालमा अब देखिएको छ, अब मिलियनमा पनि होलान् अथवा भाइरल होलान्, कोही यताउति होलान्, तर विदाउट एनी कन्ट्रोभर्सी यस्तो मजासँगले सपोर्ट गरेको, माया गरेको चाहिँ लिटरली कुल भाइलाई हो है। मैले यो कुरा चाहिँ सिरियसली भनेको, किनभने कसैले पनि हेट गरेको अथवा हेट कमेन्ट हानेको मैले चाहिँ देखाएको छैन। यो कुरा चाहिँ अब मैले चाहिँ यो कुरा चाहिँ फिल गरेँ होइन।
Thank you so much,
मैले जहिले कुरा भएको भए पनि यो कुरामा भन्थेँ नै, आजै भइहाल्यो। त्यही भएर मलाई यो कुरा चाहिँ मनबाटै भनेको कि यो सबैजनाको चाहिँ हुँदैन, केही न केही गड गिफ्टेड हुनुपर्छ। लाइक मैले चाहिँ हेट कमेन्ट अहिलेसम्म कुल बोयलाई हेट गरेर कसैले कुनै पनि कन्ट्रोभर्सीमा ड्र्याग गरेको अथवा कुल बोय भएन अथवा कुल बोयको एटिट्युड भएन, कुल बोयको यो भएन त्यो भएन भनेर काहीँ पनि आएको मैले चाहिँ देखाएको छैन क्या।
thank you so much. एकदम एकदम भनौँ न, भगवान् भरोसे हो लाइफ भनौँ न। अडियन्सलाई खुसी छ, अडियन्सले रिलेट गर्छ सबजनाले, त्यही हो।
फलोवर पाउनलाई ठुलो कुरा होइन, तर फलोवरलाई त्यो मेन्टेन गराएर राख्नु भनेको चाहिँ एब्सोल्युट सबै 10,000 15,000 पनि लाइभमा आएको हुन्छन्, त्यही पनि कसैले पनि हेट गरेको हुँदैन। म आइरहेको हुन्छु त, कति कमेन्ट हान्छु म यत्तिकै लाइभमा आएर।
Thank you दा, thank you, एकदम एकदम खुसी लाग्यो हजुर। एकदम माया छ हाम्रो साइडबाट पनि हजुरलाई है, भनौँ न। अनि आगामी आगामी सबजनाले फलो गर्नु होला है।
फलो गर्न भनिदिनु न, सबजनाले मलाई फलो गरे केटा, फुटबल हेर्छौ भनेदेखि
अहिले आइडीमा चाहिँ त्यति खासै मान्छे हुनुहुँदैन, 3000 जना मात्रैले, 3000 जनाले हेरिराख्नु भएको छ अहिले। अर्को आइडीबाट चाहिँ अब अहिले अलिकति अर्को आइडीमा चाहिँ भनौँ न स्ट्राइक लागिरहेको छ कि मेरो।
लाइभमा। मलाई पनि अस्ति स्ट्राइक हानेर वार्निङ दिएको थियो, खै किन हुन्छ मैले बुझ्दिनँ त्यो चाहिँ। तर
मैले पनि बुझेन कि अलिकति स्ट्रङ छैन हाम्रो। अब हामीहरू यत्रो धेरै कन्टेन्ट क्रिएटरहरू छौँ, यत्रो धेरै टिकटकर्सहरू छौँ, एउटा भनौँ न एउटा प्लेटफर्मको लागि नेपालमा त्यति पनि छैन, बुझ्नु भने। हामीले अब लाइभ ब्यान्ड भयो भने पनि पत्र पठाउनलाई अर्कै कन्ट्रीमा पठाउनुपर्छ कि, आफ्नै कन्ट्रीमा होस्, आफ्नै कन्ट्रीले ह्यान्डल
त अहिले छैन र मलाई त एकजना दाइले फोन गर्नुभएको थियो टिकटकबाट, र यदि त्यस्तो ब्यान स्यान भयो यताउति भयो भने हामी हेल्प गरिदिन्छौँ रिकभर गर्नको लागि, केही प्रब्लम छैन, जे भयो भने पनि भन्नुभएको थियो टिकटकबाट अफिसियल्ली।
केही पनि हुँदैन कि, कोही छँदै छैन, बुझ्नु भएन, केही पनि हुनेवाला छैन ब्यान्ड भइसकेपछि।
नेपालमा अहिले त आएको होइन त अनि अफिसियल्ली टिकटकको
होइन, त्यो आउँदैन, त्यो कामै छैन त्यो। अब आएको होला ऊ होला, तर त्यो बुझ्नु भएन, त्यो not good के, नट त्यस्तो छैन भनौँ न। अलिकति हामी सेक्योर हुनु पऱ्यो नि त।
हो त।
हामीले यत्रो योगदान गरिरहेको छौँ, हामीले यत्रो कन्टेन्टहरू दिइरहेको छौँ, हामीले यत्रो मान्छे इन्टरनेट चलाइदिरहेको छौँ, यत्रो एक्सपोजर भइरहेको छ टिकटकको। तर अलिकति हुन्छ नि त, अरू कन्ट्रीहरूमा टिकटकको के केहरू प्रोग्राम्सहरू हुन्छ, के के कुराहरू आउँछ, मोनिटाइजेसन प्रोग्रामदेखि लिएर सबै कुराहरू हुन्छ, तर हाम्रो कन्ट्रीमा अझै पनि ल्याकिङ भइरहेको छ जस्तो लाग्छ कि।
हो हेपेकै हो, पपुलेसन नभएर हो कि के भएर थाहा छैन, नेपाललाई त हेपेकै हो त्यो त।
त्यही नै अब त्यही ब्याड लाग्छ क्या त्यो कुराहरूले चाहिँ। अब लाइभ ब्यान्ड भयो भने आइडी नै गयो भनेपछि चाहिँ कसलाई भन्नु त, त्यो भन्ने बेलासम्म आइडी कहाँ के भइसकेको हुन्छ।
युट्युबको लागि पनि त्यही त छैन नेपालको।
त्यही त, त्यस्तै भइरहेको छ। सोसियल मिडिया चाहिँ अलिकति हाम्रो सोसियल मिडियाहरू चलाउनेहरूलाई चाहिँ त्यही हो कि गाह्रो चाहिँ। भन्नु कसलाई के कुरा गर्नु, हाम्रो काम
मैले सुनेको माइला दाई कि के भन्नेको पनि आइडी उडेको भन्ने सुनिरहेको थिएँ।
धेरै धेरै म सब धेरैजनाको उडेको छ, मेरै आइडी उडिसकेको थियो योभन्दा अगाडि पुरानो आइडी, बुझ्नु भएन।
मेरो आइडी उड्यो भनेदेखि त म त सक्दिनँ फेरि यत्रो फलोवर।
होइन, त्यस्तो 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 त्यो मैले पनि मेरो आइडी 300K, 400K, 500K, ती तिनवटा आइडी गइसक्यो कि मेरो, बुझ्नु भएन।
तपाईँको त फेरि जिरोबाट स्टार्ट गर्नुभयो भने 2 महिना लाग्ला।
होइन होइन, म त्यति बेलामा केही थिएन साँच्ची किन भनेको, मैले बनाएको थिएँ, म ऊ पनि भइसकेको थिएँ, फेरि मैले आफै फेरि बनाएको हो कि आइडीहरू।
तपाईँ इमाडोल कि कता हो बस्ने?
माडोले बस्छु। हजुर हजुर, त्यस्तो त्यस्तो के होइन, आफूमा छ भने हेर्दो रहेछ कि मान्छेहरूले, आउनु हुँदो रहेछ, चिन्छ भन्ने मान्छेहरूले। एउटा दामी कल्ट भनौँ न, भोलिको दिनमा 4-5 हजारजना मान्छे छ, केटाहरू छ भने पनि 4-5 हजारजना हेर्ने मान्छे छ भने, आफूले कल्ट मान्छेहरूले जसले हेरिरहेको छ त्यो मान्छेहरू छ भनेपछि गाह्रो रहन्छ कि गर्नलाई।
हो, एकचोटि त्यो ट्रस्ट जिते पछाडि चाहिँ मान्छेले त्यो नोटिस गर्छ, आफै खोजेर पनि आउँदो रहेछ। तपाईँको त अब यसै पनि भइसकेको छ सबै टिकटकमा त अब लाइक हुन्छ नि तपाईँको त्यो ऊ छ के भन्ने, तपाईँको 10वटा आइडी गयो भने पनि 11मा फेरि एक महिनाभित्रमा ब्याक हुन्छ नै, किनभने मान्छेले आइडी खोइ कुल गएको पनि खोजिहाल्छ क्या, त्यो चाहिँ छ।
ठिक छ ठिक छ। त्यही त, अब त्यही हो दाइ, राम्रोसँग बस्नु, आजको जन्मदिन एकदम खुसी होस्, राम्रो मिठो मिठो खानु
Thank you so much, यो मेरो लागि यो बेस्ट गिफ्ट हो आजको। Thank you so much.
एकदम। आज नेपालले सुन्नु न, नेपालले पनि जित्यो अरे नि त, नेपालले पनि क्रिकेट जित्यो अरे होइन? हजुरको
जित्न लागेको थियो, अहिले त हेरेको छैन, अघि जित्न लागेको थियो।
नेपाल ग्याङ च्याट एकचोटि च्याट नेपालको झन्डा चाहिँ फरफराओस् च्याटभरि है। Let's go, सबजनाले एकचोटि च्याटमा।
हिजो ब्याड लक भएको केही छैन होइन,
ब्याड लक भन्दा नि त्यो त हेर्नको लागि त मजा भयो नि त, अमेजिङ भयो नि त्यो कुरा त होइन।
मैले त कहिले पनि हेरेको थिएन यस्तो अहिलेसम्म।
कस्तो बवाल भएको त्यही त भनेको। एकचोटि नेपालको झन्डा एकचोटि च्याटमा फर्काएर सबजना, okay, Nepal win, hashtag Nepal in the chat. ल दाइ म निस्किनु पर्ने हुन्छ, म चाहिँ जान्छु अहिलेको लागि है। म अर्को
कुनै दिन तपाईँ फ्री हुनुभयो, यसो मलाई अनलाइन देख्नुभयो, मैले कुनै बेला त्यो गरेको बेला फ्री हुनुहुन्छ भने एक्सेप्ट गर्नु होला
भइहाल्छ नि।
है, कुरा गर्न हुन्छ, रमाइलो हुन्छ।
ओके हुन्छ दाइ, welcome, happy birthday one.
thank you so much है, thank you so much आजको Thank you, thank you, thank you.
So gang, आज चाहिँ सुजल दाईले गर्दा नै हाम्रो भनौँ न उहाँलाई पनि अब जन्मदिनको शुभकामना पनि दियो, यताउति पनि भयो। दाई काइन्ड डिसपोइन्टेड कुल दाई रे।